बल्ल बल्ल गरेर माग्न सक्नु।
And each step is helping you increase your understanding of how to pray.
अनि कार पाइसकेपछि अब अगाडि फेरि कसरी प्रार्थना गर्ने भने पाइला पाइला अगाडि बढ्दै त्यसरी हामीले प्रार्थना गर्न सक्नेछौँ।
Amen.
आमेन, हालेलुया। आनन्दित हुनुहुन्छ? Okay.
Hallelujah.
Hallelujah.
See, I want you equipped with the tools that you need for your ministry.
हेर्नुहोस् त, म तपाईँहरूलाई तपाईँहरूको सेवकाईको लागि चाहिने सबै साधन स्रोतहरू जुटेको होस्, भएको होस् भन्ने चाहन्छु।
Microphones cost money.
हेर्नुहोस् त, यो
Speakers cost money.
यो हामीले जुन बोल्दै गरेको माइक्रोफोन छ, अब यो स्पिकर चर्चमा चाहिन्छ नि, यो सबै कुरा हुनु पर्यो।
Sound systems cost money.
कुर्सी अनि यो साउन्ड सिस्टम जुन मिक्सरहरू राखिन्छ त्यसको लागि पनि पैसा लाग्छ।
See, these are things, but they are tools to help you do your ministry.
अब यो चाहिँ चाहिने कुराहरू हो। अब यसले चाहिँ के गर्छ, मिनिस्ट्री गर्नलाई, सेवकाई गर्नलाई अगाडि चाहिने साधनले सहायता गर्छ सेवकाईको लागि।
So there is nothing wrong about praying for things like that.
अनि के त्यसो भए माइक्रोफोन त त्यो आत्मिक कुरा होइन, माइक्रोफोन किन माग्ने भनेर भन्ने हो त प्रार्थनामा?
You need a house for your family.
घर चाहिन्छ परिवारलाई बस्नलाई, घर माग्ने मान्छे किन परमेश्वर?
You need food for your family.
खाना चाहिन्छ, खाना पनि माग्नै पर्छ प्रार्थना।
You need clothes for your family.
अनि कपडा लगाउनु पर्छ, कपडा पनि त प्रार्थना माग्नै पर्छ।
So if there is lack in any one of those areas,
अनि केही हाम्रो त्यस्तो क्षेत्रहरूमा घटी कमी अभाव छ भने
there is nothing wrong about praying for those things.
ती कुराहरूलाई मागेर प्रार्थना गर्नुमा केही पनि गलत छैन।
Now, let me help you make a little adjustment in how you do this.
अब यो कसरी गर्ने भन्ने कुरा चाहिँ म केही तपाईँहरूलाई कुराहरू सिकाउन चाहन्छु।
You might go to God and you say, my child needs a school uniform.
अब हामी परमेश्वरसँग जान्छौँ अनि मेरो बच्चालाई स्कुल ड्रेस चाहिएको छ प्रभु भनेर माग्छौँ होला।
Okay? I do not have the money for the school uniform.
अनि यो मसँग पैसै छैन, बच्चाको लागि स्कुल ड्रेस किनिदिने पैसा छैन भनेर सोध्छौँ होला।
This is an example.
यो एउटा उदाहरण तपाईँको लागि बुझाउनलाई।
Now,
अब
2 Peter 1:3.
दोस्रो पत्रुस 1:3 पदमा
God has already blessed you with everything you need.
परमेश्वरले हामीलाई उहाँको दिव्य शक्तिद्वारा आत्मिक र सबै कुरामा बाँच्न प्रशस्त गरी अगाडि नै आशिष दिइसक्नु भएको छ भनेर लेखेको छ।
Everything for life and godliness.
परमेश्वर ईश्वरीय शक्ति अनि ईश्वरीयता र हाम्रो जीवन बाँच्नको लागि सबै कुराहरू दिइसक्नु भएको छ, आत्मिक कुराहरू पनि।
What did he say?
अनि के भन्नुभयो परमेश्वरले?
He has already blessed you with what you need.
जे चाहिएको छ ती सबै कुरालाई उहाँले सबै कुराहरू दिइसक्नु भएको छ।
So,
त्यसो भए
what you need is already available.
जे हामीलाई चाहिएको छ ती कुराहरू परमेश्वरले अगाडि नै बनाइसक्नु भएको छ।
The problem is you don't understand that it is already available.
समस्या चाहिँ त्यो कुरा हामीलाई चाहिने कुरा बनिसकेको छ भनेर हामीले बुझ्न नसक्नुमा चाहिँ समस्या हो।
So when we pray about this,
जब हामी यस्तो कुराहरूलाई प्रार्थना गर्दछौँ,
we are not praying for the thing.
हामी त्यो कुराको लागि पाउनको लागि मात्र होइन,
We need to be praying for the understanding
हामीले बुझ्न सकौँ त्यो बनिसकेको छ, मेरो लागि भइसकेको छ भनेर बुझ्न सकौँ भनेर पनि प्रार्थना गरेको हुन्छौँ।
and the assurance that we already have it.
त्यो हामीले पाइसकेको छ, हाम्रो लागि बनिसकेको छ भनेर भित्र गरी पक्का गरी थाहा होस् भन्नको लागि पनि हामी प्रार्थना गर्दछौँ।
The conflict comes because with our physical eyes, we don't see it.
अब द्वन्द्व कहाँनिर आउँछ भने त्यो मागेको कुरा देखेको छैन, बनेको कुरा देखेको छैन, अनि त्यति बेला चाहिँ पाउँछै पाउँदैन भन्ने द्वन्द्व आउँछ।
But the way God works is that when we have an assurance that we have it,
तर परमेश्वरले यसरी काम गर्नुहुन्छ कि भित्र उहाँले पक्का गरिदिनुहुन्छ ती कुराहरू बनिसकेको छ भनेर,
then it will surely come.
अनि त्यो आउनेछ, पक्का हुनेछ भनेर थाहा गर्नेछौँ हामीले।
So what we are actually doing in prayer is getting an assurance from God
अब हामी प्रार्थनामा पक्का गरी के गर्छौँ भने परमेश्वरबाट यो आउँछ, पक्का आउँछ भनेर जान्न चाहन्छौँ।
for things that do not appear to be true,
हाम्रो अगाडि सत्य कुरा आँखाले अगाडि नै नदेखे तापनि ती कुराहरू हुन आउँछ भनेर विश्वास गर्नेछौँ।
but God says that they are already true.
तर परमेश्वरले भन्नुहुन्छ ती कुराहरू अगाडि नै बनिसकेको छ, भइसकेको छ।
But when we only can see with our physical eyes,
हामीले हाम्रो आँखाले देख्ने गरी प्राप्त गर्नको लागि
we are not seeing the way God sees.
अनि हामीले चाहिँ नदेखे पनि परमेश्वरले ती कुराहरू देखिसक्नु भएको हुन्छ।
And what we're doing is we're saying, God, help me see the way that you see it,
अनि हामी के भन्छौँ परमेश्वरलाई भने तपाईँले जसरी हेर्नुभएको छ ती कुराहरू हामीलाई पनि देख्नलाई सहायता गर्नुहोस् ताकि हामीले देख्न सकौँ भनेर भन्नेछौँ।
until you get to the point where you know that you know that you know on the inside that you have it.
हाम्रो भित्र हृदयमा मैले प्राप्त गर्नेछु, यो मैले पाइसकेको छु भन्ने थाहा नभएसम्म परमेश्वरलाई ती कुराहरू माग्नेछौँ।
Even though you don't see it here in this physical realm,
अहिले हामीले यहाँ अगाडि ती कुराहरू प्राप्त गरेको नदेखे तापनि,
that it is real and that you have it,
त्यो नदेखे तापनि यो वास्तवमा छ र त्यो बनिसकेको छ।
and it shall come to pass.
त्यसो भए त्यो पक्का गरी हामीले पाउनेछौँ, हामीलाई आउँछ, प्राप्त हुन्छ।
Mark 11:24.
मर्कुस 11:24 पदमा हामीले हेऱ्यौँ भने,
When you pray,
जब हामी प्रार्थना गर्दछौँ,
believe that you receive it,
विश्वास गरौँ कि ती कुराहरू हामीले पाइसकेका छौँ,
and you shall have it.
अनि त्यसो भयो भने ती कुराहरू तिमीहरूको हुनेछ, प्राप्त गर्नेछौ।
Now, here, let's see here. We got it. Let me think of an example.
अब म एउटा उदाहरण तपाईँहरूको लागि भन्न गर्नेछु। यो फ्यान चलायो भने डिस्टर्ब हुन्छ कि हुँदैन होला? अलिक गर्मी भयो।
Come here.
Are you feeling heat? भएको छैन? ओके, ठिक छ।
So,
भन्नुहोस्।
I'm going to say to him,
अब म उहाँलाई यसरी भन्ने छु,
here, take this 10,000 rupees.
अब मैले दिनेछु यो 10,000 रुपियाँ लिनुहोस् तपाईँले।
Can you take 10,000 rupees?
तपाईँ लिन सक्नुहुन्छ 10,000? किन छैन नि यहाँ पैसा छैन अहिले। No, No, किनभने अहिले छैन, यहाँ देखिएको छैन पैसा।
No. Why? It doesn't exist.
अब यहाँ हातमा छैन नि पैसा अहिले, लियो भने 10,000, तर हातमा देखिएको छैन नि त, पैसा छैन नि।
You cannot receive something that does not exist.
त्यो नदेखिएको कुरा त कसरी लिने त, कसरी विश्वास गरेर हृदयमा प्राप्त गर्ने त?
Thank you. You can.
बस्नुहोस्।
But Jesus said, when you pray, believe that you receive it.
तर येशू ख्रीष्टले भन्नुभयो, जब यसरी पाउनलाई प्राप्त गर्ने कुरा छ, नदेखे तापनि विश्वास गरेर पाएँ भनेर सोच भन्नुभयो।
So for you to be able to receive it, you must know that it exists.
त्यसरी पाउने हो, विश्वासद्वारा माग्ने हो भने यो चाहिँ मेरो लागि बनिसकेको छ भनेर पहिला विश्वास गर्नु पर्यो।
And that's the problem.
अनि त्यही समस्या हुन्छ हाम्रो चाहिँ।
Our physical senses tell us that it doesn't exist,
हामीले हेर्दा पैसा छैन, यो पाइँदैन, त्यो छैन जस्तो मनले बनिदिइहाल्छ, आँखाले कानले भनिदिइहाल्छ।
but God is saying that it does exist
परमेश्वरले चाहिँ भन्नुहुन्छ होइन, यो भइसकेको छ, तिम्रो लागि बनिसकेको छ भन्नुहुन्छ।
because He's already blessed you with it.
किनभने परमेश्वरले यी कुराहरू अगाडि नै दिइसक्नु भएको छ, आशिष दिनुभएको छ।
So the struggle is between what we can determine with our physical senses
अब यहाँ सङ्घर्ष के छ भने आँखाले देखेर हातले छोएर मात्रै पाउने कुराहरू र नदेखेको कुरा पनि प्राप्त गर्न सक्ने विश्वास, अनि परमेश्वरले भन्नुभएको त्यही विश्वास।
and what God is saying. God says it exists,
परमेश्वरले भन्नुहुन्छ यो बनिसकेको छ, तिमीहरू भइसकेको छ।
but our belief systems are not on the same page as God. अनि परमेश्वर र हाम्रो विचार नमिलेको कारणले हाम्रो विश्वासले चाहिँ बनेको छैन, यो छैन, कसरी पाइन्छ होला र भन्छ। And in prayer, the Holy Spirit helps us see the truth of God.
अनि प्रार्थनाले पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ कि परमेश्वरको सत्यता के हो बुझ्नको लागि,
And we receive faith.
अनि हामीले विश्वास प्राप्त गर्छौँ।
Hebrews 11:1.
अनि हिब्रू 11:1 पदले त्यही भन्दछ,
Faith is easy to define.
विश्वास चाहिँ साधारण छ बताउनको लागि।
Faith means that you are sure.
विश्वास भनेको पक्का, आफूभित्र आएको पक्का छ भन्ने विश्वास।
Faith means that you are sure that something that you don't see does exist,
विश्वास भनेको नदेखेको कुरा यो मेरो लागि बनिसकेको छ, मैले प्राप्त गर्न सक्छु भन्ने भित्रको आएको विश्वास हो।
even when you cannot prove it to anybody else.
अरू कसैलाई प्रमाणित गरेर देखाउन नसके तापनि
Faith knows.
विश्वासले चाहिँ भन्छ यो भइसकेको छ, मैले पाइसकेको छु, मसँग छ भनेर भन्छ।
Faith knows.
विश्वासलाई थाहा छ, विश्वासद्वारा चाहिँ प्राप्त गर्न सकिन्छ।
So if the doctor says that you have cancer,
अब भनौँ डाक्टरले तपाईँ मलाई एउटा बिरामी छ भनिदिन्छ कसैलाई,
and God says you were healed,
परमेश्वरले भन्नुहुन्छ हामी चङ्गाई भइसकेका छौँ, सबै कुराबाट छुटकारा पाइसकेका छौँ।
what we need to do is come to the place where we are absolutely sure of what God says. हामी त्यस्तो ठाउँमा एक ठाउँमा आउनुपर्छ अथवा हाम्रो विश्वास त्यसमा उभिनुपर्छ। परमेश्वरले अगाडि नै दिइसक्नु भएको पाइसकेको कुरालाई ठिक छ हो पाइसकेँ भन्ने कुरामा विश्वासमा आउनुपर्दछ। And then start to make decisions based on what we are sure of.
अनि त्यसो भएपछि हाम्रो भित्र हामीले के पाइसकेका छौँ पक्का गरी छ भनेर हामीले प्राप्त गर्न सक्छौँ।
Now, so many people talk about faith in a way that has no substance to it.
अनि धेरै जस्तो मानिसहरूले विश्वासको बारेमा चाहिँ नदेखेको कुरा, त्यहाँ उत्पत्ति नै नभएको कुराहरू भनेर कुरा गर्दछन्।
And if you start asking them questions,
अनि यदि तपाईँहरूले उहाँहरूलाई प्रश्न सोध्नुभयो भने
you will find that they, well, I don't know.
अनि
Well, you know, maybe, may I, but
उनीहरूले भन्न थाल्छन् खै हुनसक्छ त्यो नभएको कुरा पनि पाइन्छ र हो कि खै भनेर त्यस्तो कुरा गर्न थाल्छन्। अनि
No, when you are sure, you are sure.
तर भित्र हृदयमा पाउँछु भनेर विश्वास गर्यो भने पाइन्छ भनेर परमेश्वरले त्यसरी भन्नुभएको छ।
We had a friend,
हाम्रो साथी हुनुहुन्छ एकजना, अनि जवान महिला साथी,
a young woman, and she wanted to get married.
उहाँले चाहिँ विवाह गर्न चाहनुहुन्थ्यो।
She worked at the Bible school,
उहाँ चाहिँ बाइबल स्कुलमा पढाउने काम गर्नुहुन्थ्यो।
and so there were many young men that were students at the Bible school.
अनि त्यो पढाउने ठाउँ भएको कारणले जवान धेरै मानिसहरू बाइबल शिक्षा सिक्न आउने ठाउँ हुन्थ्यो।
And she got introduced to one of those young men,
अनि एकजना जवान मान्छेलाई उहाँले परिचय दिनुभयो,
a man that loved God,
अनि परिचय गराउनु भयो परमेश्वरले प्रेम गर्ने मान्छे हुनुहुन्छ भनेर, अनि उहाँ राम्रो व्यक्ति हुनुहुन्छ भनेर, अनि बुद्धिमान मान्छे हुनुहुन्छ भनेर।
a man that was nice to her, a smart man. And so she invited us over to dinner with her and this man and some other friends.
अनि त्यो व्यक्तिलाई राखेर उहाँले हामीलाई पनि खाना खानलाई बोलाउनु भयो, बेलुका खाना खान आउनुहोस् न भनेर।
The next day she called us.
अनि दोस्रो दिन उहाँले हामीलाई बोलाउनु भयो।
She said, "What did you think of him?"
अनि उहाँले हामीलाई सोध्नुभयो, तपाईँलाई कस्तो लाग्छ यो मान्छे कस्तो छ भनेर भन्नुभयो।
I said, "It doesn't matter what I think of him.
अनि मैले भने, मलाई के, मैले जस्तो सोचे पनि त्यसमा केही मतलब छैन भनेर भने,
You are the one that would have to live with him.
किनभने तपाईँ पो निर्णय गर्नुपर्छ, तपाईँलाई कस्तो लाग्छ भन्ने कुरा चाहिँ महत्त्व राख्छ।
You have to be sure.
तपाईँ उहाँसँग बाँच्नु छ, तपाईँ पक्का हुनु पर्यो, तपाईँ उहाँसँग बस्नु छ।
You have to go to God and find out.
अनि तपाईँले परमेश्वरसँग जानुहोस् र परमेश्वरलाई सोध्नुहोस् कि कस्तो हुनुहुन्छ भनेर।
My opinion does not matter."
अनि मैले भनेको कुराले केही मायने राख्दैन।
Well, soon they stopped that relationship.
अनि त्यसपछि तुरुन्तै उहाँ त्यो सम्बन्धबाट केही विचलित हुनुभयो।
And let me back up just a moment.
अब एकछिन पछि म अरू फेरि तपाईँलाई पछाडि लान चाहन्छु।
I told her, when you know, you won't ask anybody's opinion
हेर्नुहोस् त, हामीलाई पक्का गरी केही कुरा हृदयमा पक्का थाहा छ भने हामी कसैलाई गएर ठिक छ भनेर सोधिराख्नु पर्दैन, किनभने हामीलाई भित्र थाहा हुन्छ, पवित्र आत्मा हामीलाई बताउनुहुन्छ नि।
because you will know. Soon she started seeing another young man.
अनि फेरि तुरुन्तै उहाँले फेरि अर्को एउटा मान्छे, राम्रो मान्छेलाई देख्नुभयो फेरि।
And we noticed something.
अनि हामीले केही देख्यौँ, उहाँले उहाँलाई पनि मन पराउन थाल्नुभयो होला।
She didn't call us.
अनि उहाँले हामीलाई बोलाउनु भएन, त उहाँले अरू कसैलाई पनि बोलाउनु भएन,
She didn't call anybody. She wanted to make sure on the inside that he was the right one.
किनभने उहाँ भित्रबाट जान्न चाहनुहुन्थ्यो, कसैलाई नसोधे पनि मलाई चाहिए मान्छे चाहिँ हो कि भनेर जान्न चाहनुहुन्थ्यो।
And when she was sure, she didn't need to ask anybody's opinion.
अनि भित्रबाट पक्का गरी उहाँलाई थाहा भयो मलाई चाहिए मान्छे हो भने कसैलाई सोधिराख्नु परेन।
And they've been married for over 45 years now.
अहिले त उहाँ त्यो दोस्रो मान्छेसँग चाहिँ बिहा गरेपछि अहिले 45 वर्ष भइसक्यो बिहा गरेको, आनन्दमा हुनुहुन्छ। आमेन, हालेलुया।
Sometime the expert will tell you something,
कहिलेकाहीँ हामीलाई विज्ञहरूले यसरी यसरी गर्ने यसो भनेर विभिन्न कुरा सिकाउँछन्,
and it doesn't seem right on the inside.
तर भित्र बुझ्दाखेरि चाहिँ होइन यो मान्छेले भने तापनि यो ठिक लागिरहेको छैन जस्तो लाग्छ।
Then don't do it.
तर त्यसो भयो भने नगर्नुहोस्, एकछिन कुर्नुहोस्, प्रार्थना गर्नुहोस्।
Wait. Pray until you come to a place of peace.
अनि जब आनन्द आउँछ, हृदयमा शान्ति आउँछ, तबसम्ममा रोकिनुहोस्।
Now, many times you will ask God to help you with receiving something.
अनि कतिपय समयमा हामी परमेश्वरलाई सहायता माग्छौँ कि प्रभु मलाई यो कुरा चाहिएको थियो, प्राप्त गरौँ कसरी भनेर माग्छौँ, सहायता माग्दछौँ।
And you will get the assurance on the inside.
अनि हाम्रो भित्र चाहिँ पक्का गरी थाहा पाउनु पर्ने हुन्छ हामीले पाउन लागेको कुराहरू पायो भनेर।
You will know that it's done.
भित्र थाहा हुन्छ हामीलाई, अँ पायौँ, अब चाहिँ भयो, पक्का छ, ठिक छ भन्ने थाहा गर्छौँ।
But you won't know how it will get done.
तर कसरी भयो, कसरी परमेश्वरले गर्नु भयो भन्ने कुरा चाहिँ जानिराख्नु पर्दैन, परमेश्वरलाई थाहा हुन्छ।
That's okay.
ठिक छ, त्यो केही समस्या छैन।
You can keep praying and say, how?
अनि
What do you want me to do?
परमेश्वरलाई सोध्न सक्छौँ हामी कसरी गर्ने प्रभु, तपाईँले कसरी गर्नुहुन्छ भनेर, त्यो ठिकै छ।
You can ask for direction.
अनि हामीले दिशानिर्देशहरू माग्न सक्छौँ परमेश्वरसँग,
But sometimes he will not give you any direction.
तर परमेश्वरले कहिलेकाहीँ यसरी जाऊ, यता जाऊ, यसो गर भनेर ठ्याक्क ठ्याक्क सबै कुरा बताइराख्नुहुन्न, त्यो पनि ठिक छ।
That's okay. He will do it.
परमेश्वरले तर गर्नुहुन्छ, उत्तर चाहिँ आउँछ।
If he doesn't show you what to do,
यदि परमेश्वरले हामीलाई यसरी गर्ने भनेर नदेखाए तापनि
then he will know it.
परमेश्वरलाई थाहा छ कसरी गर्ने भनेर।
So when God recently spoke to us to move to a different city,
जब परमेश्वरले हामीलाई अहिले अब उहाँहरू घर सर्दै हुनुहुन्छ, अर्को ठाउँमा बसाइ सर्ने भन्ने उहाँले योजना बनाउनु भयो।
he was telling us to move halfway across the United States.
अमेरिकाको लगभग आधी राज्य काटेर हामी अर्को सहरमा बस्न जाँदैछौँ अब।
And really, the one who heard him was me.
अनि त्यो चाहिँ पवित्र आत्माबाट मैले पहिला सुने, अब यो सहर छोडेर अर्को सहरमा बस्न जान्छौँ भनेर मैले सुने।
Now, it's not just me moving.
म एक्लै जान लागेको होइन, फेरि मेरो परिवार, मेरो श्रीमती पनि जान लागेको।
I have a wife too.
मेरो श्रीमती पनि हुनुहुन्छ मसँग।
So I told her.
अनि मैले मेरो श्रीमतीलाई भनेँ।
She says, "Well, I'm not sure about that."
अनि मेरो श्रीमतीले भन्नुभयो, अँ खोइ जाने हो र, म त होइन होला जस्तो लाग्छ भन्नुभयो।
So she needs to be sure
किनभने उहाँलाई पनि त आउनु पऱ्यो, पवित्र आत्माले शान्ति दिनु पऱ्यो सर्नलाई, घर सर्नलाई।
because we're going to do this together.
अनि हामी दुईजना सँगै जानुपर्छ आधी रात चाहिँ काटेर अर्को ठाउँमा बस्नलाई।
So I waited,
अनि म एकछिन कुरेँ।
and God took her through a process
अनि परमेश्वरले चाहिँ मेरो श्रीमतीलाई पनि प्रार्थनाद्वारा डोर्याउनु भयो।
over 3 months.
3 महिनासम्म हामीले त्यसरी कुर्यौँ, प्रार्थना गऱ्यौँ।
And she said, "I'm sure now."
अनि बल्ल मेरो श्रीमतीले भन्नुभयो, अँ हो हामी सर्ने, मैले
But we didn't know what to do.
तर अब के गर्ने भनेर हामीलाई थाहा थिएन।
And I said, "Let's take one step.
अब मैले भने त्यसो भए अब हामी एक पाइला अगाडि बढौँ।
Let's look at some houses in that city."
अब हामी जुन ठाउँमा जाँदैछौँ त्यो ठाउँमा हामी केही घरहरू हेरौँ।
So in the United States, when you look at a house, you need to have a representative represent you.
अमेरिकामा घर किन्नु पर्दा चाहिँ अब घर किन्नलाई कोही आमा जुटाइदिने मान्छेहरू, व्यवस्थापन गरिदिने व्यक्तिहरूद्वारा मात्र किन्न सकिन्छ।
You need a real estate agent.
अनि अब त्यहाँ जग्गा जमिन कारोबार गर्ने व्यक्तिहरूसँग हामीले सम्पर्क गर्नुपर्ने हुन्छ।
So I called a friend of mine and said, "Who would you recommend?"
अनि मैले मेरो साथीलाई कल गरेँ, त्यसो घर जग्गा मिलाइदिने कसलाई सम्पर्क गर्ने त हामीले भनेर सोध्यौँ।
So we contacted the woman,
अनि हामीले एकजना महिलालाई सम्पर्क गऱ्यौँ।
and she took us to two houses.
अनि उहाँले हामीलाई घरहरू देखाउनु भयो, लानुभयो।
Well, that was a step.
त्यो एउटा पहिलो स्टेप थियो।
When you take a step,
जब हामीले एउटा स्टेप टेक्छौँ, पहिलो स्टेप पाइला चाल्छौँ,
you start being able to see the next step.
त्यो एक पाइला चालेपछि अब परमेश्वरले अर्को पाइला फेरि देखाउन थाल्नुहुन्छ।
It's like when you are walking in the woods at night
यो चाहिँ हामीले रातिमा अलि उज्यालो स्पष्ट नभएको बेलामा हिँडेको जस्तो पाइला चालेको जस्तै हो।
and you have a little flashlight.
अनि कहिलेकाहीँ चाहिँ यसो टाढाबाट बत्तीहरू आएको जस्तो देखिन्छ,
You can see the next step.
अगाडि यसो पाइला चाल्दा अलिअलि देखिन्छ।
When you take that step, now the light is able to show you the next step.
अनि फेरि अर्को टर्च बालेर यसो हिँड्दाखेरि अगाडि जति एक पाइला मात्र देखिन्छ नि, अर्को पाइला चाल्यो अर्को देखिन्छ, अनि फेरि अर्को पाइला चाल्यौँ।
And you take the next step, and maybe the light shows you something that you shouldn't be stepping in.
अनि कहिलेकाहीँ बत्तीले त्यहाँ नटेक्नु पर्ने छ भनेर बत्तीले फेरि देखाइदिन्छ।
So you start looking for the next step.
अनि कहाँ खुट्टा राख्ने भनेर फेरि टर्च घुमाएर यसरी हेर्न थाल्छौँ।
And maybe sometimes you have to walk back
अनि हुनसक्छ कहिलेकाहीँ चाहिँ यसरी फेरि पछाडि फर्केर गएर फेरि अर्को पाइला चाल्नुपर्ने हुनसक्छ।
and look again.
अनि फेरि कहाँ टेक्ने, अब कसरी अगाडि बढ्ने भनेर सोच्नुपर्ने हुनसक्छ।
Let's take this step.
अनि फेरि अर्को पाइला यसरी हामी चाल्छौँ, अनि त्यो ठिकै हो।
And that one is good. So you take the next step, and then the next step, and your path becomes more and more clear.
अनि फेरि अर्को पाइला चाल्छौँ, अनि फेरि अर्को पाइला। अब हाम्रो बाटो त्यसरी हामीले हिँड्दै जाँदा चाहिँ सजिलो सुलभ अगाडि जानलाई सजिलो बन्दै जान्छ।
You will not always know the full answer.
जहिले पनि तपाईँ र मैले पक्का गरी यस्तो हुने पुरै छर्लङ्ग नक्सा लिएर अगाडि हिँडे जस्तो जीवन त्यस्तो हुँदैन कहिले पनि।
Sometimes you will know the full answer, but you don't know how to get there.
कहिले काहीँ त्यहाँ पुग्ने भनेर स्पष्ट रिजल्ट थाहा हुन्छ, तर कसरी जाने भनेर थाहा हुँदैन।
So you remember the story of when the bank wanted to take my house.
तपाईँहरूले पहिला कन्फरेन्समा सुन्नु भएको छ नि सबैले, उहाँको घर लिलाम हुन लाग्दै थियो ब्याङ्कमा, कसरी उहाँले पैसा तिर्नुभयो भनेर।
And I prayed for several days.
अनि मैले कति दिनसम्म प्रार्थना गरेँ त्यो कुराको लागि भनेर।
And the Word of God came on the inside of me.
अनि म भित्र परमेश्वरको वचन आयो,
This situation will be resolved and you will keep the house.
यो समस्या समाधान हुनेछ र तपाईँले तपाईँको घर राख्नुहुनेछ भनेर आएको थियो आवाज।
That's all I had.
त्यति मात्र हो मसँग भएको परमेश्वरको वचन।
I had an assurance of what the end looked like.
अन्तिममा रिजल्ट के हुन्छ भन्ने कुरा चाहिँ मैले जानेको थिएँ, बुझेको थिएँ,
But I did not know how to get there.
तर कसरी हुन्छ भनेर मलाई थाहा थिएन त्यो कुरा।
So I would try certain things,
त्यही भएर मैले केही कुराहरू प्रयास गर्थेँ,
and it didn't work,
त्यो पैसा पाउने बाटोहरू पत्ता लगाउँथेँ, त्यो काम गर्दैन थियो।
or it didn't seem like the right thing.
अनि यो ठिक होला जस्तो लाग्दैन थियो कतिपय कुरा।
And for 1 year, I had nothing as far as direction of what to do.
एक वर्षसम्म अब के गर्ने, कसरी अगाडि पाइला चाल्ने भन्ने कुरा मसँग कुनै स्पष्ट नतिजा थिएन।
And then one day, we drove out of town
अनि एक दिन हामीले सहरबाट बाहिर हिँड्दै थियौँ,
to go to a funeral of one of my wife's uncles.
मेरो श्रीमतीको काका पर्ने कसैको एउटा उहाँको मृत्यु संस्कारमा गएका थियौँ हामी।
And while we were there,
अनि जब हामी त्यहाँ पुग्यौँ,
we found out that she had inherited enough money to Resolve the issue with the bank.
त्यहाँ गएर हामीले के थाहा पायौँ भने उहाँको पैतृक सम्पत्ति विभिन्न ठाउँबाट थुप्रो पैसा छोडिएको रहेछ, ताकि हाम्रो श्रीमतीकोमा नै आउने र सबै समाधान गर्न सकिने रहेछ पैसाले।
Now, when you have things happen like that, stop and look.
जब परिस्थिति त्यस्तो आउँछ, हामीले पनि एकछिन रोकिएर हेर्नुपर्ने हुन्छ अगाडि के हो भनेर।
Look at what has happened.
के भइरहेको छ, परमेश्वरले कसरी जुटाइरहनु भएको छ भनेर पछाडि फर्केर हेर्नेछौँ।
See, I tried different things,
हेर्नुहोस् त, मैले कति मान्छेसँग ऋण लिन खोजेँ, कति कति बाटोहरू खोजेँ विभिन्न ठाउँ हेरेँ, तर ती सबै सफल भएनन्, ती सबै थिएनन् त्यस्ता कुरा सहज।
but they weren't the right things. The people at the bank called me every week.
प्रत्येक हप्ता बैङ्कको मान्छेले मलाई फोन गरिरहन्थे,
"When will you send us money?"
यो पैसा कहिले तिर्नुहुन्छ, पैसा कहिले पठाउनुहुन्छ भनिरहन्थे।
I said, "I don't have the money to send you.
मैले भने पैसै छैन, म कसरी पैसा पठाउँ तपाईँलाई?
But I do know one thing.
तर मलाई एउटा कुरो थाहा छ,
This situation will be resolved and we will keep the house."
यो समस्या समाधान हुनेछ र तपाईँले ऋण तिर्नुहुनेछ, घर तपाईँले राख्नुहुनेछ।
I responded with the Word of God
अनि मैले परमेश्वरको यही वचनलाई पक्का गरी पक्रिएँ।
for 1 year.
अनि एक वर्षसम्म
Now, in America, banks never take that long for this legal process.
साँच्चै भन्नुपर्दा अमेरिकामा एक वर्षसम्म बैङ्कले कहिले पनि त्यसरी कुर्दैन, कहिले कुर्दैन।
3 months maximum.
धेरै अचम्म कुरेको कसैलाई गर्दै राम्रो गऱ्यो 3 महिना कुर्छ।
But this bank's waited for 12 months.
तर हेर्नुहोस् त, यो बैङ्कले त 12 महिनासम्म कुर्यो।
So what was happening there?
हेर्नुहोस् त त्यहाँ के भइरहेको थियो,
God was obviously involved.
परमेश्वरको त्यहाँ उपस्थिति थियो।
God was delaying what the bank wanted to do.
परमेश्वरको हात परेको कारणले नै बैङ्कले ढिलासम्म रोकिरहेको थियो, बैङ्कले पनि सहायता गरिरहेको थियो।
And then when did they start to move to actually take the house from us?
अनि जब बैङ्क हाम्रो घर लिन अगाडि बढिरहेको थियो,
The day that we drove to the funeral.
अनि त्यही दिन चाहिँ बैङ्कले अब घर लिनुपर्छ भनेर पक्का गरेको दिन, त्यही दिन चाहिँ हामी त्यो मृत्यु संस्कारको ठाउँतिर पुगेका थियौँ।
Because before they could finish their process, we had the money.
किनभने बैङ्कले लिनुभन्दा पहिला हामीसँग पैसा आओस् भनेर परमेश्वरले त्यसै दिन हामीलाई त्यो ठाउँमा लगिदिनु भएको थियो।
Now, also,
अब अर्को कुरा,
God moved on the uncle.
अनि परमेश्वर चाहिँ त्यो मेरो श्रीमतीको काकासम्म पुगेर काम गर्नुभयो।
He was not a believer.
उहाँ विश्वासी हुनुहुन्थेन,
He had other relatives.
अनि उहाँको अरू नातेदारहरू पनि थिए।
My wife's sister was one of those relatives.
मेरो श्रीमतीको बहिनी पनि एकजना उहाँको नातेदार हुनुहुन्थ्यो।
Yet he chose my wife to give the money to.
अनि तापनि नातेदार अरू भए पनि मेरै श्रीमतीलाई चाहिँ पैसा उहाँलाई दिनु भनेर जिम्मा लाउने काम पनि परमेश्वरले गर्नुभयो, अरू कसैलाई होइन भनेर।
Nobody else. Everybody else was angry.
अरू सबै रिसाएका पनि थिए, हामीले पाउनु पर्ने पैसा हामीलाई दिएन भनेर।
He had decided to give the money to my wife.
तर अङ्कलले मेरो श्रीमतीलाई चाहिँ पैसा दिनु भनेर परमेश्वरले त्यसरी पनि चलाउनु भयो।
Now, why would somebody do that unless God was influencing them?
किन कसैले परमेश्वर नचलाएसम्म कसैले त्यसो गर्छ र? मेन ठिकै हुन्छ।
So when you get a prayer answered,
जब हामीले प्रार्थनाको उत्तर पाउँछौँ,
look back at what God had to do to get that answer to you.
त्यो उत्तर पाउनलाई परमेश्वरले कसरी काम गर्नुभएको छ भनेर हामीले पछाडि फर्केर हेर्नुपर्छ। अब
Who did he have to work through?
कोद्वारा परमेश्वर काम गर्नुभयो, बोल्नुभयो, कोद्वारा, कसलाई प्रभाव पार्नुभयो परमेश्वरले ताकि त्यो काम भयो?
Who did he have to influence? Where did he have to lead you to be?
कहाँसम्म तपाईँ र मलाई डोर्याएर लानुभयो ताकि त्यहाँबाट चाहिँ हाम्रो उत्तर आयो?
What did he have to do to put things in just the right place at the right time?
सबै कुरालाई ठिक ठिक ठाउँमा राखेर ठिक काम गर्न परमेश्वरले कसरी हामीलाई डोर्याएर मान्छेहरू भेटघाट गराउनु भयो?
And you will begin to see that God was working where you cannot see so that he could get you the thing where you could see it.
त्यसैले परमेश्वरले चाहिँ जब हामीले नदेखेका, हामीले नबुझेको कुराद्वारा विभिन्न ठाउँबाट डोर्याएर ती उत्तरहरू दिन सम्भव हुनुहुनेछ, त्यसरी काम गर्नुहुन्छ। आमेन।
Is that good?
राम्रो रहेछ, ठिक छ, Hallelujah.
Hallelujah. Let's everybody stand up and reach their hands up.
उठ्नुहोस् माथि, हात खुट्टा तन्काउनुहोस्, अल्छी।